नमस्कार, कान्तिपुर समाचारमा आज जाजरकोट भूकम्प पीडितलाई अस्थायी आवास बनाउन पहिलो किस्ता बापत 25,000 रुपैयाँ दिने प्रक्रिया कहाँ पुग्यो? केही व्यक्तिले सामाजिक सद्भाव बिथोल्ने प्रयास गरे पनि सफल नहुने प्रधानमन्त्री दाहालको दावी। रोजगारीका लागि बेलायत जान आवेदन दिएका मध्ये 71 जना नर्सको नाम छनौट भएको प्रसङ्गसँगै रक्तदान गर्नेको संख्या कम हुँदा ताजा रगत पाउन कठिन हुँदै गएको समाचार पनि हामीसँग छ। सामाजिक संस्था नेपाल स्काउट किन गतिशील हुन सकेन, के भन्छन् विज्ञ? यो सँगै शनिबारको स्वास्थ्य सल्लाहमा जाडोयाममा खानपानमा कस्तो सावधानी अपनाउने, देश बाहिरको प्रसङ्गमा इजरायल हमास युद्ध विराम भएसँगै बन्दी छाड्ने क्रम जारी र खेलकुदमा अस्ट्रेलिया पलायन भएका विमल घरती मगर र दिनेश राजवंशी दोस्रो संस्करणको NSL खेल्न आए नेपाल।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायलसँग युद्ध विश्रामको दोस्रो दिन हमासले थप 14 बन्धक रिहा गर्दै नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि कूटनीतिक प्रयास जारी, छिटै रिहा हुने दूतावासको विश्वास। सरकारमा रहँदा पनि आफ्नै एजेन्डामा मधेस केन्द्रित दलहरू मौन, जनचासोका विषय प्राथमिकतामै परेनन्, दल र सरकारलाई कार्यशैली सच्याउन विज्ञको सुझाव। कोशीमा अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेटमा मुख्यमन्त्री कार्कीले गरे संशोधन, प्रदेश सभामा प्रतिस्थापन विधेयक पेश, 50 करोड थपेर 36 अर्ब 74 करोड पुर्याइयो। विद्युतीय सवारी साधनमा कर बढाउने तयारीप्रति निजी क्षेत्रको असन्तुष्टि, सरकार आफ्नै घोषणा विपरीत अघि बढ्न खोजेको आरोप, जलविद्युत क्षेत्रका लगानीकर्ता समेत निराश। र नेपाल सुपर लिगमा पोखरा थन्डर्सको विजयी सुरुवात, एफसी चितवन 1-0ले पराजित, ललितपुर सिटीले बुटवल लुम्बिनीलाई 2-0ले हरायो। इजरायलसँगको युद्ध विश्रामको दोस्रो दिन प्यालेस्टाइनी लडाकु समूह हमासले आज थप 14 बन्धक रिहा गर्ने भएको छ। पहिलो दिन 24 बन्धक रिहा गरेको हमासले आज थप बन्धक रिहा गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै इजरायलले पनि थप 42 प्यालेस्टाइनी बन्दी रिहा गर्ने तयारी गरेको छ भने हमासले मुक्त गर्ने भनिएका थप बन्धकको सूचीबारे छलफल भइरहेको जनाइएको छ। युद्ध विश्रामको पहिलो दिन हिजो हमासले 13 इजरायली, 10 थाई र 1 फिलिपिन नागरिक सहित 24 बन्धकलाई मुक्त गरेको अन्तर्राष्ट्रिय रेड क्रसले जनाएको छ। मुक्त गरिएका इजरायलीमा महिला र बालबालिका छन्। पहिलो दिन इजरायलले भने 39 प्यालेस्टाइनी बन्दी रिहा गरेको थियो। कतारको मध्यस्थतामा युद्धरत इजरायल र हमास बीच 4 दिनका लागि युद्ध विश्राम भएको हो। यस अवधिमा हमासले 50 बन्धक र इजरायलले 150 प्यालेस्टाइनी बन्दी रिहा गर्ने सम्झौता भएको हो। इजरायल र हमास बीच युद्ध विश्राम बारेको विस्तृत समाचार अन्तर्राष्ट्रिय समाचारमा प्रस्तुत गर्नेछौँ। हमासले बन्धक रिहा गर्ने दोस्रो सूचीमा समेत नेपाली नागरिक विपिन जोशीको नाम परे नपरेको जानकारी आइ नसकेको इजरायलस्थित नेपाली दूतावासले जनाएको छ। तर कूटनीतिक पहल र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा विपिन छिटै रिहा हुने विश्वास रहेको दूतावासको भनाइ छ। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले विपिनलाई प्राथमिकताका साथ छुटाउन कूटनीतिक पहल जारी रहेको जानकारी दिइन्। रिहा गरिनु केही अघि मात्र नाम सार्वजनिक गरिने भएकाले हमासले 4 दिनभित्र छाड्ने 50 जनाको सूचीमा विपिन परेको बारे पूर्व जानकारी नहुने राजदूत रिजालले बताइन्।
त्यसैले अब हामीलाई प्राप्त सूचना अनुसार छुट्नुभन्दा केही समय अगाडि मात्रै दुवैतर्फको मानिसको नाम आदान प्रदान हुन्छ भनेर भनेको छ। कसैलाई पनि को छुट्दैछ भनेर थाहा हुँदैन अग्रिम रूपमा। र दोस्रो पटकमा छुट्ने व्यक्तिहरूको नामको जानकारी हामीलाई प्राप्त भएको छैन अहिलेसम्म। र जहाँसम्म इजरायलीको के अरे सरी जहाँसम्म फरेनर्सहरूको कुरा छ या आइसिआरसी भन्ने रेड क्रसले चाहिँ फरेनरहरूलाई छुटाउने पहल गरेको जानकारी हामीलाई प्राप्त भएको छ। र मलाई आशा छ विपिन भाइ छिटो नै हामी समक्ष आउनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु।
गत अक्टोबर 7मा प्यालेस्टाइनी विद्रोही हमास समूहले इजरायलमा गरेको आक्रमणमा 10 नेपाली विद्यार्थी सहित 1200 भन्दा बढी मारिएका थिए। त्यसक्रममा हमासले नेपालका विपिन जोशी सहित 200 भन्दा बढीलाई बन्धक बनाएर लगेको थियो।
मधेसलाई मतको आधार बनाएका राजनीतिक दलहरू अहिले सरकारमा छन्, तर उनीहरूले आफू सरकार बाहिर रहँदा उठाउँदै आएका माग पनि पूरा गराउन सकेका छैनन्। विपक्षमा रहँदा प्रदेश सरकारलाई चाहिने कानुन निर्माणदेखि आम नागरिकका सवालमा खरो रूपमा उत्रने ती दल आफै सरकारमा रहँदा पनि किन चुपचाप छन् त?
2072 सालमा संविधान जारी भएपछि असन्तुष्टि जनाउँदै मधेस केन्द्रित दलले तत्काल संशोधनको माग गरे। अझ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले त संविधान पुनर्लेखन नै गर्नुपर्ने माग गरे। संविधान जारी भएपछिका सबैजसो सरकारमा उनी नेतृत्वको दल सरकारमा छ, तर संविधान संशोधन त परको कुरा, अहिले यसबारे गठबन्धनमा छलफल समेत हुने गरेको छैन।
मूलभूत कुरा संविधान संशोधन गरेर सङ्घीयतालाई बलियो बनाउने, कार्यान्वयन गर्ने, जनसङ्ख्याका अनुपातमा राज्यको हरेक तह र निकायमा समानुपातिक समावेशीकरण गर्ने कुरा चाहिँ आंशिक रूपले त भएका छन्, तर त्यसले पूर्णता पाएको छैन। त्यसमा पनि धेरै त्रुटिहरू रहेका छन् जसलाई सच्याउनु पर्दछ।
सरकारमा रहँदा पनि सरकारी निर्णयमा आफूहरूको कुनै सहभागिता नहुने जिकिर ती दलका नेताको छ। मधेस केन्द्रित दल सत्तारूढ गठबन्धनको घटक भए पनि महत्त्वपूर्ण निर्णय काङ्ग्रेस र माओवादी आफैले गर्ने गरेको आरोप लगाउँछन्। राजदूतदेखि अन्य संवैधानिक र राजनीतिक नियुक्तिहरू समावेशी नभएको प्रति असन्तुष्टि जनाउने नेताहरू आफूले विगतमा उठाउँदै आएको मागप्रति मौन छन्। सिँचाइ सुविधा विस्तार, मल अभाव हटाउनेदेखि महँगी नियन्त्रणमा सरकारले ध्यान दिनुपर्ने सुझाव दिने गरे पनि कार्यान्वयनमा चुक्दै आएका छन्।
सत्ता अहिले त्यही जुन रुलिङ क्लास छ यहाँको, तिनीहरूको नै हातमा छ। जुन गठबन्धन बने, जुन सरकार बने पनि त गठबन्धनको सरकार भागबन्डा हुन्छ, त्यो भागबन्डामा पनि तिनीहरू नै पर्छन्। त त्यो सब वास्तविकता हो। त्यो सबमा अहिले चाहिँ त्यति सुधार हुन सकेको छैन।
त्यसो त मधेस प्रदेशले संघीय सरकारलाई संघीय निजामती ऐन र प्रहरी ऐन नल्याए आन्दोलन गर्ने चेतावनी दिइसकेको छ। संघीयता कार्यान्वयनका लागि आवश्यक यी ऐन नबनाउँदा प्रदेश संरचना भूमिकाविहीन भएको दावी प्रदेश सरकारको छ। तर संघीय सरकारमा सहभागी तिनै दलका नेताले यी ऐन ल्याउन र विगतमा आफूहरूले उठाउँदै आएका माग पूरा गराउन प्रधानमन्त्रीलाई दबाब दिन सकेका छैनन्।
मधेसका पार्टीहरू सत्ता बाहिर भएपछि आन्दोलन गर्ने र सत्तामा पुगेपछि त्यो विषयहरू छोड्ने। अब खास गरी अहिले मधेसका समावेशिताको कुरो, संविधान संशोधनको कुरो, तपाईँको यो के अरे भने संहिताकै बारेमा उहाँहरूले लिएका मन्त्रालयहरूलाई पूर्ण रूपमा डिसेन्ट्रलाइज गरेर तल प्रदेशहरूमा दिने कुरोमा उहाँहरू कसैको चिन्ता फिकिर केही छैन। सरकार छोडेर एजेन्डामा काम गर्नुपर्छ, संसदमा गएर आफ्नो मुद्दालाई राम्ररी स्ट्रङली उठाउनुपर्छ, संविधान संशोधनतिर लाग्नुपर्छ, संहितालाई बलियो बनाउनमा लाग्ने।
संघीय सरकारमा मधेस केन्द्रित जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सहभागी छन्। यी दल सरकारमा निर्णायक छन्। सरकारमा रहँदा आफ्ना एजेन्डाबारे मौन बस्ने र विपक्षमा रहँदा खरो रूपमा उठाउने प्रवृत्तिले उनीहरूको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने कतिपयको टिप्पणी छ। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक र क्यामेरामा रूपक कोइरालाका साथ जितेन्द्र झा, काठमाडौँ।
सरकारले सुशासन र जनचाहनाका सवालमा आवश्यक काम गर्न नसकेको गुनासो बढेको छ। महँगी नियन्त्रणदेखि सरकारी सेवा सहज र प्रभावकारी बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। यसलाई सरकारकै मन्त्रीले पनि स्वीकार गरेका छन्। विज्ञहरूले अब सरकारको कार्यशैली सुधार गरेर नागरिकलाई आश्वस्त पार्न सुझाव दिएका छन्।
शुक्रबार मात्रै काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार र राजनीतिक दलहरूले काम गर्ने तरिका बदल्नुपर्ने समय आएको स्वीकार गरे।
सुशासनको, जनताको चाहना, जनताको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर अत्यन्त तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ।
विशेष गरी आर्थिक मन्दीको चपेटामा परेका व्यवसायीदेखि आम नागरिकको राज्यसँग गुनासो छ। बजार नियन्त्रण गरी सेवा प्रवाहमा सुधारसँगै बेरोजगारी समस्या समाधान गर्न सरकारले सकेको छैन। तिनै तहका सरकारले जाजरकोटको भूकम्प पीडितको अस्थायी वास व्यवस्थापनसम्म गर्न सकेका छैनन्। समृद्धिका ठूला कुरा गर्ने सरकार नै जनतासँग जोडिएका सामान्य विषय सम्बोधन गर्न समेत चुक्दै आएको छ।
रोजगारीमा ध्यान दिनुपर्ने थियो, देशको अर्थतन्त्रको विकासमा ध्यान दिनुपर्ने थियो, शिक्षामा ध्यान दिनुपर्ने थियो, स्वास्थ्यमा ध्यान दिनुपर्ने थियो र मुलुकको हितको निम्ति उनीहरू इमान्दार हुनुपर्थ्यो, बेइमान भयो, जसले गर्दाखेरि यी असन्तुष्टिहरू फरक रूपमा यो त्यस फरक रूपमा देखा परे।
सरकारले देशमा सुशासन कायम गर्न पनि ध्यान दिन सकेको देखिँदैन। संवैधानिक अङ्गदेखि अदालतका नियुक्तिसम्म राजनीतिक भागभण्डा गर्ने प्रवृत्ति दोहोरिरहेको छ। नागरिक तहबाट उठेका प्रश्नको समाधान गरी कार्यशैली नै परिवर्तन गर्नुपर्ने सुझाव विज्ञको छ।
जनताका प्रतिनिधिहरूको बीचमा र केही प्राज्ञिक जगतहरूलाई साथमा लिएर बृहत छलफल गरी अहिले नेपालको सन्दर्भमा के कस्ता कामहरू गरेर अगाडि बढ्नु जरुरी छ भन्ने कुरामा सरकारको ध्यान जानु आवश्यक छ। सरकारले त्यतातर्फ ध्यान नदिएर केवल आफू कसरी सुरक्षित हुने भन्ने कुरामा मात्रै सीमित रहेको हो कि भन्ने आम जनगुनासो रहेको छ।
कार्यशैली सुधार गर्नुपर्ने महसुस गरेको सरकारले स्पष्ट रोडम्याप पनि बनाउन सकेको देखिँदैन।
त्यो हिजोभन्दा नराम्रो बाटोमा गइराखेको छ वा सरकार निर्माण भएको अवस्थाबाट त्यो अहिलेसम्म आउँदा त्यो सुधारको बाटोमा छ। तथ्यमा आधारित भएर बोल्नु पर्यो, मुलुकको समग्र आर्थिक विकासका सूचकहरूलाई आधार बनाएर हेर्नु पर्यो, शान्ति सुरक्षाको अवस्थालाई हेर्नु पर्यो, समग्र स्थितिलाई हेर्नु पर्यो, कानुन कार्यान्वयनको दृष्टिबाट हेर्नु पर्यो। यो सबै परिस्थितिले बाट हेर्दा सुधारको दिशामा अगाडि बढिराखेको छ। म यो कुरामा सहमत छु, अझै पर्याप्त छैन यो।
सरकारले नागरिकका समस्या समाधान गर्न कामको प्राथमिकरण गर्नुपर्नेछ। त्यसका लागि राजनीतिक सहमति कायम गर्न सके नागरिकमा विश्वास बढाउन सकिने दावी विज्ञको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम परसाईका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
गत कार्तिक 17 गते जाजरकोटमा गएको भूकम्पमा परी घरबास गुमाएकाहरूलाई अस्थायी आवास बनाउन पहिलो किस्ता बापत 25,000 रुपैयाँ दिने प्रक्रिया भोलिदेखि सुरु हुँदैछ। भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण कार्यविधि संशोधन गर्दै सम्बन्धित स्थानीय तहले नै लाभग्राही घरधुरीको यकिन गर्ने निर्णय भएसँगै भोलिदेखि अस्थायी आवास बनाउन पहिलो किस्ताको रकम पठाउने तयारी भएको हो। जिल्ला प्रशासन कार्यालयहरूले स्थानीय तहहरूलाई प्रति घर परिवार 25,000 रुपैयाँका दरले पहिलो किस्ता पठाउने तयारी गरेका हुन्। स्थानीय तहहरूले लाभग्राही संख्या भोलिसम्ममा यकिन गरी अस्थायी आवासको काम सुरु हुने जाजरकोटका निमित्त प्रमुख जिल्ला अधिकारी हरिशचन्द्र शर्माले बताए।
अस्थायी आवासको लागि लाभग्राही पहिचान स्थानीय तहले नै गरिराख्नु भएको हुन्छ। उहाँहरूले निवेदन र डाटा सङ्कलन गरिराख्नु भएको छ। त्यसैको आधारमा उहाँहरूले यकिन गरेर स्थानीय तहले चाहिँ पीडितका हातमा चाहिँ त्यो कार्यविधिले तोकेका प्रक्रियाहरू पुरा गरेर पीडितका हातमा चाहिँ पहिलो किस्ताको रकम चाहिँ हस्तान्तरण गर्नुहुनेछ।
सरकारले भूकम्प प्रभावित जाजरकोट, पश्चिम रुकुम, बझाङ, बाजुरा, सल्यान लगायतका जिल्लामा अस्थायी आवास बनाउन 1 अर्ब 41 करोड रुपैयाँ निकासा गरिसकेको छ। दुई चरणमा गरी घरबास गुमाएकाहरूले अस्थायी घर बनाउन 50,000 पाउनेछन्। बढ्दो चिसोमा राहत अपुग भएको पीडितको गुनासोका बीच जाजरकोटमा मात्रै 37,433 थान त्रिपाल वितरण गरिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। त्यसैगरी जिल्लाभर 31,076 थान ब्ल्याङ्केट र 12,357 बोरा चामल वितरण गरिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रोजगार प्रवर्धन कार्यक्रमको अवधारणामा सरकारी निकाय बेच्ने विवाद हुनुलाई के भन्ने? ए प्राथमिकतामा फरक परेर, बी हचुवाको कार्यक्रम घोषणा र सी पैसा नभएपछिको बहाना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्राथमिकता फरक परेरमा 18%, बी हचुवाको कार्यक्रम घोषणा गरेरमा 64% र सी पैसा नभएपछिको बहानामा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन किन ढिलाइ भएको होला? ए सरकारको गैर जिम्मेवारीपन, बी स्रोतको कमी र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा धार्मिक अतिवाद र सामाजिक सद्भाव बिथोल्न केही व्यक्ति सक्रिय भएको आरोप लगाएका छन्। विशाल खड्काले लेखेको पर्यावरणीय सङ्कट 8 अर्ब मानिसको साझा चुनौती पुस्तकको आज बालुवाटारमा सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले सामाजिक सद्भाव खलल गर्न केही व्यक्तिले प्रयास गरे पनि त्यो सफल नहुने बताए। उनले राष्ट्रिय एकता सुदृढ गर्दै स्वतन्त्रताको संरक्षणको नेतृत्व आफूले गर्ने प्रतिबद्धता जनाए।
एक थरी मान्छेहरू चाहिँ जातीय रूपले पनि साम्प्रदायिकता फैल्याउने, धार्मिक रूपले पनि धार्मिक अतिवाद र त्यसबाट कहीँ न कहीँ असहिष्णुता र भएको सामाजिक सद्भाव पनि खलबल पार्ने कोसिस भइरहेको जो देखिन्छ, यसले पनि के बताउँछ भने आखिरमा राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वतन्त्रताको संरक्षण गर्ने भनेको पनि मार्क्सवादीले नै हो।
प्रधानमन्त्री दाहालले दुबईमा हुने COP28 सम्मेलनमा नेपालले ठूला देशले पारेको पर्यावरणीय जोखिमको असर न्यूनीकरणका कुरा उठाउने जानकारी दिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूहले आज काठमाडौँको सिफलमा प्रदर्शन गरेको छ। कार्यक्रममा प्रसाई पनि सहभागी भए। सिफल स्थित खुला चौरमा कडा सुरक्षाका बीच प्रसाई समर्थकले प्रदर्शन गरेका हुन्। प्रसाई भक्तपुर स्थित आफ्नै निवासबाट समर्थकसहित कार्यक्रम स्थल सिफल पुगेका थिए। कार्यक्रममा उनले नागरिकको अधिकार खोसिएको भन्दै सरकारको आलोचना गरे। प्रसाईको नेतृत्वमा बिहिबार बल्खुमा प्रदर्शन भएको थियो। हिजोका लागि तीनकुनेमा प्रदर्शन तय गरे पनि प्रशासनले रोकेको थियो।
तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न तयार पारिएको मनोनयन दस्तावेजलाई अन्तिम रूप दिएर पेश गर्न स्थानीय जनप्रतिनिधि र सरोकारवालासँग छलफल सुरु भएको छ। लुम्बिनी विकास कोषको अगुवाईमा कपिलवस्तुमा जारी 10 दिने छलफलले दस्तावेजलाई अन्तिम रूप दिनेछ। छलफलमा स्वदेशी विदेशी विज्ञ, पुरातत्व तथा सम्पदाविद सहभागी छन्। कोषले सो मनोनयन दस्तावेज नोभेम्बर 30 भित्र पुरातत्व विभाग मार्फत संस्कृति मन्त्रालयमा पठाउने र मन्त्री परिषदले निर्णय गरेर आवश्यक पृष्ठपोषणपछि युनेस्को विश्व सम्पदा केन्द्रमा सन् 2024 को जनवरी 24 भित्र पेश गरिनेछ। तिलौराकोटलाई सन् 2025 सम्ममा विश्व सम्पदा स्थल बनाउने लक्ष्य लिएर काम भइरहेको छ। तिलौराकोट शाक्य वंशीय राजधानी तथा राजकुमार सिद्धार्थले 29 वर्ष बिताएको महत्त्वपूर्ण स्थल हो। वैदेशिक रोजगार विभागले रोजगारीका लागि बेलायत जान आवेदन दिएका मध्ये 71 जना नर्सको नाम छनौट गरेको छ। विभागले रोजगारीका लागि बेलायत जान आवेदन दिएका 771 जनाको सूचीबाट 71 जना छनौट गरेको हो। आवेदनका लागि आवश्यक कागजपत्र पूरा गरेकाहरूको नाम छनौट गरिएको विभागले जनाएको छ। नर्सको योग्यता र अनुभवका आधारमा सूची तयार पारिएको हो। आवेदन दिँदा कम्तीमा 3 वर्षको नर्सिङ कोर्स PCL nursing वा BN सरहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने प्रावधान राखिएको थियो। यो सँगै कम्तीमा 2 वर्षको कार्य अनुभव र अंग्रेजी भाषामा दखल भएको हुनुपर्ने भनिएको थियो। गत जुलाईमा दुई देशबीच 100 जना नेपाली नर्स बेलायत लैजाने सहमति भएको थियो।
उपराष्ट्रपति राम सहाय प्रसाद यादवले वन्यजन्तुको चोरी तस्करी रोक्न सरकारले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित नेपाल वन प्राविधिक संघको 49औं स्थापना दिवस समारोहमा उपराष्ट्रपति यादवले गैंडा र बाघको तस्करी रोक्न सरकारले तत्काल कदम चाल्नुपर्ने बताएका हुन्। वन क्षेत्रको मुख्य चुनौती र दिगो व्यवस्थापन तथा उत्पादनलाई बुझेर सरकारले काम गर्नुपर्नेमा उनले जोड दिए। उनले चुरे क्षेत्रमा वन जंगल संरक्षण गर्न पनि आग्रह गरे।
गैंडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु चिन्ताको विषय हो। जैविक विविधता वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल नेपाल सरकार र वन प्राविधिकहरूले उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको छ। वन क्षेत्रलाई पर्यटन तथा वन उद्यममा जोड्ने कार्यक्रम तर्जुमा गर्न वन प्राविधिकले प्रत्यक्ष रूपमा भूमिका खेल्नुपर्ने आवश्यकता छ।
मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्ने उपायका बारेमा अध्ययन अनुसन्धान हुनुपर्ने उनको भनाइ थियो।
प्रतिनिधि छनौटमै विवाद भएपछि त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघको निर्वाचन प्रक्रिया अझै सुरु हुन सकेको छैन। संघको छैटौं अधिवेशन सुरु भएको 3 दिन बितिसक्दा पनि निर्वाचनका लागि मतदाता नामावली समेत प्रकाशन भएको छैन। त्रिचन्द्र, सानोटिमी र केन्द्रीय विश्वविद्यालय क्याम्पसका प्रतिनिधि छनौटमा विवाद हुँदा निर्वाचन प्रक्रिया नै प्रभावित भएको त्रिवी प्राध्यापक संघ निर्वाचन समितिका संयोजक ध्रुव प्रसाद भट्टराईले बताए। अधिवेशनका लागि त्रिवीका 61 आङ्गिक क्याम्पस र 4वटा अनुसन्धान केन्द्रका 570 भन्दा बढी प्रतिनिधि 3 दिनदेखि काठमाडौँमा छन्। संघको विधानमा निर्वाचनबाट 15 सदस्य चयन हुने र तीमध्येबाटै पदाधिकारी छनौट हुने व्यवस्था छ। यही निर्वाचनले 5 जना त्रिवी सभा सदस्य र नेपाल प्राध्यापक संघका लागि प्रतिनिधि समेत चयन गर्नेछ।
राजनीतिक विश्लेषक विष्णु सापकोटाको पहिलो उपन्यास अडिएका पाइला सार्वजनिक गरिएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानको डबलीमा एक कार्यक्रमका बीच उपन्यास सार्वजनिक गरिएको हो। लेखक सापकोटाले उपन्यासमा 2072मा संविधान जारी भएपछिका घटना, विषयवस्तु र समसामयिक राजनीतिक परिवेशलाई समेटेर बौद्धिक तथा मनोवैज्ञानिक माध्यमबाट मानवीय सम्बन्धलाई उजागर गरेका छन्। उनले आफूलाई फरक कोणबाट उभ्याउँदै उपन्यास लेखेको बताए। सापकोटाले 2 वर्ष लगाएर उपन्यास तयार पारेका हुन्। उपन्यास फाइन प्रिन्टले प्रकाशन गरेको हो। केन्द्रीय रक्त सञ्चार सेवाले रक्तदाताको संख्या कम हुँदा ताजा रगत तथा यसबाट बन्ने तत्त्वहरूको माग धान्न समस्या परेको जनाएको छ। देशभर दैनिक 1200 र काठमाडौँमा उपत्यकामा दैनिक 350 युनिट रगत माग रहे पनि चाडबाडका कारण रगतदान गर्नेको संख्यामा कमी हुँदा आवश्यकता अनुसार रगत आपूर्ति गर्न समस्या भएको हो। नेपालमा आवश्यक रगत व्यवस्थापनका लागि रक्तदानलाई हरेक व्यक्ति र समाजमा अभियानका रूपमा लैजानुपर्ने नेपाल रेड क्रस सोसाइटीको भनाइ छ।
सर्टेज हुने चाहिँ मेन कारणहरू कस्तो भने जस्तै चाडपर्वहरू भयो, दसैँ तिहार होइन, विभिन्न चाहिँ जातीय चाडपर्वहरू भयो भने त्यस्तो बेलामा चाहिँ डोनेसन गर्ने मान्छेहरू अलिक कम हुन्छन् होइन। त्यो भएको बेला त्यो बेलामा चाहिँ अलिकति सर्टेज पनि भएको जस्तो देखिन्छ। तर त्यसको व्यवस्थापन चाहिँ हामीले अब गर्ने प्रयास पनि गरिरहेका छौँ, गरी पनि राखेका छौँ।
रेड क्रसका अनुसार नेपालमा 2% मानिसले मात्रै रगतदान गर्ने हो भने पनि रगतको अभाव हुँदैन।
अब शनिबारको स्वास्थ्य सल्लाह। हाम्रो खानपान मौसम अनुसार फरक हुन्छ। प्राय गर्मीमा चिसो र जाडोमा तातो खाना खाइन्छ। अहिले जाडो बढ्दैछ, चिसो भयो भनेर अत्यधिक तातो खाने हो भने पनि शरीरलाई बेफाइदा हुन सक्छ। त्यसो भए यो मौसममा कस्ता खानेकुरा खाने त? वीर अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिनचन्द्र अधिकारीलाई सहकर्मी कृपाल गौतमले सोधेका छन्।
चिसोमा चिसो कुराहरू खाँदाखेरि चाहिँ डेफिनेटली शरीरमा चिसोले असर गर्छ। त्यसकारण तातो कुराहरूको कुरा गरेको। जस्तो चिसो मौसममा शरीरले जुन रूपमा तापक्रम पैदा गर्छ हैन, त्यस्तै शरीरकोमा रक्त सञ्चारहरू जाने ठाउँमा ब्लड प्रेसरहरू चिसोले गर्दा कन्स्ट्रिक्ट हुन्छ हैन। त्यसपछि शरीरमा तापक्रम मेन्टेन गरिराख्न पर्यो। त्यो भावनाले चिसोमा चाहिँ चिसो कुराहरू खान हुँदैन। चिसोमा चाहिँ जनरली तातो कुराहरू, न्यानो भएर बस्ने तातो कुराहरू खाने नै गर्ने हो। अब यसमा खानपानमा अब यस्तो फ्रिजमा राखेको कुराहरू खाँदा त शरीरमा एक त चिसोपना भइराखेको हुन्छ, त्यसमा पनि फेरि चिसो थप्दाखेरि त शारीरिक असरहरू देखा पर्न सक्छ।
यो खानपानको कारणले जुन देखिने समस्याहरू छ, यो चाहिँ जस्तो उमेरगत समूहमा हामीले हेर्दा यसको जोखिम चाहिँ कसलाई बढी हुन्छ?
जनरली बच्चा र अलिकति उमेर भएकोहरूलाई चाहिँ एक्सट्रिम एजेसहरू भन्छ। त्यति बेलामा चाहिँ शरीरको रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्तिहरू चाहिँ कसैको विकास भएन, अर्को विकास भएर पनि अब भन्नाले अर्को चाहिँ विभिन्न किसिमका रोगहरू छन् नि हैन, सर्ने नसर्ने रोगहरूले उ भएर अनि अलिकति उमेर भएपछि उमेरकै कारण एजिङको कारणले हुने गर्दाखेरि दुईटा एक्सट्रिम एजेसहरूमा चाहिँ अलिक बढी असर गर्छ। त्यस्तै अरू हाम्रो यो नसर्ने खालका रोगहरू, दीर्घ रोगीहरू हैन भएकोहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि यसले असर गर्छ।
चिसो मौसममा चाहिँ खानपानको कारणले देखिन सक्ने समस्या चाहिँ कसरी थाहा पाउने? जस्तो मलाई चाहिँ यो खानपानकै कारणले यो समस्या देखिएको भन्ने चाहिँ मान्छेले कसरी बुझ्न सक्छन्?
यदि राम्रो खानेकुरा भएन, यो बासी सडेगलेका कुराहरू, अब चिसो कुराहरू पर्यो भने चाहिँ जाडो महिनामा चाहिँ देखा पर्ने त्यही नै हो। तपाईँको पखाला लाग्ने तिनीहरू त गर्मी महिनामा पनि हुन्छ, जाडो महिनामा पनि हुन्छ। तर गर्मी महिनामा चाहिँ अब यो सरुवा रोगहरू चाहिँ अलि छिटो द्रुत गतिमा फैलिने हुन्छ कि त्यसले गर्दाखेरि जाडो महिनामा हामीले चाहिँ गर्मी महिनाको अनुपातमा यी सरुवा रोगहरू चाहिँ अलिक कम नै देख्छौँ। तर मान्छेलाई देखा पर्ने स्वास्थ्य समस्या र लक्षणहरू चाहिँ देखिने त त्यही खानपान सम्बन्धी र पाचन प्रणालीसँग सम्बन्धित लक्षणहरू नै देखा पर्ने हुन्छ।
बालबालिका र युवालाई स्काउट शिक्षाका माध्यमबाट अनुशासित र स्वावलम्बी बनाउने सामाजिक संस्था हो नेपाल स्काउट। तर पछिल्लो समय राजनैतिक र सरकारी हस्तक्षेपका कारण नियमित निर्वाचन हुन नसक्दा स्काउट गतिशील हुन सकेको छैन। अहिले 12 वर्षपछि स्काउटको निर्वाचन गर्न लागि छ।
विद्यालय तहबाटै बालबालिका र युवालाई स्काउटका माध्यमबाट शारीरिक र बौद्धिक विकास गरी अनुशासित र स्वावलम्बी बनाई मुलुकको विकासमा सहभागी गराउने मुख्य काम स्काउटको हो। 2009 सालमा स्थापना भएको स्काउट सातै प्रदेश र 365 स्थानीय तहमा पुगेको छ। देशभरमा 1 लाख भन्दा बढी स्काउटका सदस्य छन्। अनौपचारिक शिक्षाका माध्यमबाट विभिन्न स्काउटिङ तालिम दिई अनुशासित योग्य नागरिक उत्पादन गर्ने संस्था राजनीतिक हस्तक्षेपका कारण गतिशील भन्ने हुन सकेको छैन। राजनीतिक र सरकारी हस्तक्षेपकै कारण कहिले नियुक्ति त कहिले विघटन हुँदै आएको स्काउटमा एक दशकदेखि निर्वाचन समेत हुन सकेको छैन। 2075 सालमा नियुक्त भएको स्काउट राष्ट्रिय समितिले 12 वर्षपछि निर्वाचन गर्ने निर्णयसहित कार्यतालिका सार्वजनिक गरेको छ।
लामो समयदेखि चाहिँ यसमा चाहिँ यो ऐन विस्थापन गरेर जतिखेर चाहिँ मलाई नियुक्ति गरेको थियो र म नियुक्ति हुँदाखेरि नयाँ ऐन आएको 6 महिनाभित्र चाहिँ इलेक्सन गर्ने भनिएको थियो र यसरी पार्लियामेन्टले नयाँ ऐन ल्याउने कुरामा नयाँ ऐन ल्याउन नसकेको र त्यत्तिकै यो म पनि नियुक्ति भएको लगभग 5 वर्ष पुग्न आँटेको छ। म पुस 21 गते चाहिँ हामी नियुक्ति भएको 5 वर्ष पुरा हुन्छ। त्यसकारण आउने पुसमा चाहिँ यसरी नियुक्ति के अरे 5 वर्ष पुग्ने भएको कारणले गर्दाखेरि यति लामो समय त्यत्तिकै बस्नुभन्दा यही पुरानो ऐनबाट चाहिँ हामीले इलेक्सन गरेर नयाँ कमिटीलाई हस्तान्तरण गर्ने र त्यो पछि नयाँ ऐन आउने कुरालाई चाहिँ पछि कन्टिन्यू रूपमा लाग्ने भन्ने कुराबाट चाहिँ अहिले हामीले यो कार्य समिति मार्फत इलेक्सन नै गर्नुपर्छ, यसको फ्रेस के अरे एउटा टिम बन्नुपर्छ भनेर हामीले चाहिँ इलेक्सनको मिति घोषणा गरेको।
स्काउट मात्र होइन, नेपाल रेडक्रस सोसाइटी लगायतका सामाजिक संस्था समेत राजनीतिक हस्तक्षेपले आक्रान्त छन्, जसका कारण विपत्ति लगायत सामाजिक गतिविधिमा यस्ता संस्थाको सक्रियतामा कमी आइरहेको छ। यस्ता संस्थालाई राजनीतिक र सरकारी हस्तक्षेपबाट मुक्त गरी निर्बाध सञ्चालन गर्न दिनुपर्ने विज्ञ बताउँछन्।
स्वतन्त्रपूर्वक चल्न दिइराख्नुपर्छ। यसमा कसैको हस्तक्षेप गर्नु चाहिँ हामीले मुनासिब लाग्दैन। कुनै पनि पक्षको, राजनीतिक पक्ष होस् अराजनीतिक पक्ष होस्, कसैको बपौती होइन। यसमा जोसुकैले पनि काम गर्ने मानिस जो छ, त्यो काम गर्ने मानिसले नानीहरूलाई माया गरेर नानीहरूलाई कार्यक्रम दिने मानिस चाहिँ त्यहाँ नेतृत्वमा आउनुपर्छ र उनीहरूले त्यसरी चलाउनुपर्छ र उनीहरूलाई स्वतन्त्रपूर्वक चलाउन दियो भने स्काउटिङ हाम्रो देशको स्काउटिङ धेरै माथि पुग्नुपर्ने हो।
2009 सालमा स्थापनाका बेला स्काउटको प्रमुख संरक्षक राजा रहने व्यवस्था थियो। गणतन्त्रपछि अहिले प्रधानमन्त्री प्रमुख संरक्षक छन्। अनुशासित नागरिक तयार गर्ने स्काउट लगायतका सामाजिक संस्था राजनीतिबाट मुक्त गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अर्थ र विकास।
कोशी प्रदेश सरकारले गत भदौ 24 गते अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक आज प्रदेशसभामा पेश गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेश आर्थिक अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको विधेयक र कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको विधेयक प्रदेशसभामा पेश गरेका हुन्।
प्रदेशभित्र आवश्यक पर्ने चिकित्सा, इन्जिनियरिङ, विज्ञान, कानुन तथा व्यवस्थापन विषयका दक्ष जनशक्ति उत्पादन गरी प्रदेशको विकासमा योगदान गर्न स्नातक र स्नातकोत्तर तहको अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउन बजेट विनियोजन गरेको छु।
हिक्मत कुमार कार्की नेतृत्वको तत्कालीन सरकारले अध्यादेशबाट ल्याएको बजेटमा झण्डै 50 करोड रुपैयाँ थपेर मुख्यमन्त्री कार्कीले बजेटको आकार 36 अर्ब 74 करोड रुपैयाँ पुर्याएका छन्, जसमा चालुतर्फ 12 अर्ब 68 करोड, पुँजीगततर्फ 20 अर्ब 38 करोड, वित्तीय व्यवस्थापनतर्फ 1 करोड र स्थानीय तहलाई वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 66 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले जेठ 32 गते अध्यादेशबाट चालु आर्थिक वर्षका लागि बजेट ल्याएको थियो। यो बजेटको प्रतिस्थापन विधेयक प्रदेशसभाबाट पारित नभएपछि भदौ 10 गतेदेखि कोशी प्रदेशमा बजेट शून्यताको स्थिति आएको थियो। सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने घोषणा पटक पटक गर्दै आएको छ। अझ ऊर्जा मन्त्रालयले त 2 वर्ष अघि मातहतका सबै कार्यालयले विद्युतीय गाडी प्रयोग गर्ने घोषणा नै गर्यो, तर व्यवहारमा भने सरकारले उल्टो काम गरिरहेको छ। विद्युतीय सवारीको आयात बढ्दा राजस्वमा असर परेको भन्दै अर्थ मन्त्रालय कर बढाउने तयारीमा छ।
नेपालले बेहोरेको 14.5 खर्बको व्यापार घाटामा पेट्रोलियम पदार्थको हिस्सा 21% छ। यसलाई न्यूनीकरण गर्न पनि विद्युतीय सवारीलाई प्रोत्साहन र प्रवर्धन गर्ने सरकारी नीति छ। सोही अनुसार सन् 2025सम्म विद्युतीय सवारी साधनको सङ्ख्या 25% र 30सम्म 90% निजी तथा 60% सार्वजनिक सवारी साधन पुर्याउने लक्ष्य नै छ। यस्तोमा विद्युतीय सवारी साधन मैत्री पूर्वाधार निर्माण गरेर स्वदेशमै विद्युत खपत बढाउनुको साटो सरकार विद्युतीय सवारीमा अचाक्ली कर बढाएर निरुत्साहन गर्नतिर लागेको आरोप विज्ञको छ।
राजस्व सन्दर्भमा, कर सन्दर्भमा स्पष्ट भिजन, दीर्घकालीन भिजन नभएको कारणले यस्तो हुन गएको हो। अब अहिले चाहिँ त्यसरी गर्नु भनेको अस्थिरता निम्तिन्छ यसले। अनि त्यसमा भोलि लगानी गर्ने कुराहरू हुनसक्छ, के खरिद गर्ने कुराहरू हुनसक्छ, त्यसमा मान्छेको राज्यप्रति विश्वास रहँदैन।
विद्युतीय गाडीमा शून्य भन्सार लाग्दै आएकोमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत इलेक्ट्रिक तथा हाइब्रिड कारमा 80% सम्म भन्सार र अन्तशुल्क लगाएका थिए। विरोधपछि उनीहरूले करको दर पुनरावलोकन गरे। गत आर्थिक वर्षमा 100 किलोवाटभन्दा माथिका सवारीमा भन्सार बढाइयो। चालु आर्थिक वर्षमा त सरकार झन अगाडि बढेर 50 किलोवाटसम्मको सवारीमा 10% भन्सार महसुल लगाएको छ। सरकारको अस्थिर नीतिले व्यवसायी समेत आजित भएका छन्।
हाम्रो त भनाइ त अझ 2-4 वर्ष वृद्धि नगरोस्, कमसेकम यसलाई चाहिँ यो इभीको लागि अलिक प्रमोट गर्ने हो भने तर ठिकै छ, वृद्धि नै गर्नुपर्ने छ। राजस्व साह्रै यसले चाहिँ अलिकति मा प्रभाव पार्यो भन्ने चाहिँ छ भने कमसेकम स्टेप वाइज चरणबद्ध रूपमा थोरै थोरै रूपमा जुन अघिल्लो अहिले यो वर्ष पनि अलि थोरै बढाइएको छ, त्यसरी नै चरणबद्ध रूपमा बढायो भने यो पब्लिकलाई पनि एउटा इम्प्याक्ट पार्दैन।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामै 51देखि 100 वाटसम्मका 4 अर्ब 30 करोड रुपियाँ बराबरका 1481वटा सवारी साधन भित्रिएका छन्। 4 पाङ्ग्रे, 2 पाङ्ग्रे र अन्य व्यावसायिक गरी 7 अर्ब 20 करोड रुपियाँभन्दा बढीका 6500 भन्दा बढी सवारी साधन नेपाल भित्रिएका छन्। तर विद्युतीय साधनको प्रयोग मार्फत विद्युत खपत बढाउनु पर्ने अवस्थामा कर बढाउने सरकारी नीतिले विद्युत क्षेत्रका लगानीकर्ता समेत निराश भएका छन्।
इलेक्ट्रिक भेहिकलहरू प्रवर्धन गर्ने लक्ष्य राखेको छ। त्यही लक्ष्यका आधारमा विभिन्न व्यवसाय गर्ने मान्छेहरूले चाहिँ लगानी गरिरहेका छन् सरकारका नीतिलाई हेरेर। तर सरकारले 6-6 महिनामा 4-4 महिना आफ्नो नीतिहरू बदलिदिने हो भने चाहिँ त्यो नीतिलाई हेरेर जसले दीर्घकालीन लगानी गरिरहेको छ ती लगानीकर्ताहरू चाहिँ मारमा पर्ने चाहिँ सम्भावना हुन्छ, मारमा पर्नेछन्। त्यसले गर्दाखेरि सरकारप्रति चाहिँ जनताको र व्यवसायीको र अन्तर्राष्ट्रिय समुदायको पनि चाहिँ विश्वसनीयता गुम्नेछ।
पेट्रोलियम पदार्थको अत्याधिक खपतबाट उत्पन्न प्रदूषणका कारण विश्वमै जलवायु चक्रलाई असर पारिरहेको छ। यसकारण विश्वले नै हरित ऊर्जा मार्फत विद्युतीय सवारी साधनलाई प्रवर्धन गरिरहेको छ। नेपालले पनि यस्तो नीति त लिएको छ, तर कागजी रूपमा। वास्तविकतामा सरकार विद्युतीय सवारीमा कर बढाएर निरुत्साहन गर्नतिर लागे जस्तो देखिन्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भोपाल गुरुङको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विद्युतीय सवारी साधन प्रवर्धन गर्न के गर्नु पर्ला?
सडक खण्डहरू छ त्यो चाहिँ विद्युतीय सवारी साधनको चाहिँ लागि चाहिँ उपयुक्त छैन। सरकारले सर्वप्रथम चाहिँ त्यस सडकहरूमा चाहिँ जोड दिनुपर्छ।
जुनसुकै सरकारी कार्यालयहरूले पनि विद्युतीय सवारी साधन नै खरिद गर्नुपर्छ।
विद्युतीय साधनमा लगाउने कर चाहिँ छुट गरिदियो भने
सरकारले अनुदानका कार्यक्रमहरूलाई पनि अलिक प्रोत्साहन दिनुपर्छ।
विभिन्न ठाउँहरूमा चार्जिङ स्टेसनको सङ्ख्यालाई चाहिँ बढाउनुपर्छ।
जहाँ जहाँ विद्युतै पुगेको छैन अब त्यहाँ विद्युतीय गाडीको प्रवर्धनको लागि भन्दा पनि सरकारले पहिला चाहिँ विद्युत पुगाउनतर्फ ध्यान दियो भने चाहिँ यो कार्यक्रम प्रभावकारी हुन्छ।
जति पनि पुरानो गाडीहरू छ त्यसलाई चेन्ज गरेर इलेक्ट्रोनिक भनौँ न इलेक्ट्रोनिक गाडीहरूको चाहिँ एकदम सुविधा गरिदिनु पर्यो।
विद्युतको चाहिँ उत्पादनको मात्रा बढाउनु पर्यो।
कर छुट गर्न सक्यो भने त्यो नै उपयुक्त हुन्छ।
विद्युतीय सवारीको लागि पर्याप्त आवश्यक परेको वस्तुहरूलाई चाहिँ पर्याप्त रूपमा सरकारले प्रवर्धन गर्नु पर्यो।
पुराना गाडीहरूलाई चाहिँ विस्थापित गरेर हटाएर नयाँ चाहिँ विद्युतीय गाडीहरू प्रयोग गर्दाखेरि उपयुक्त हुन्छ।
राजस्वहरू अलिकति कम गर्नु पर्यो। कम हुँदाखेरि के छ भने सबै मान्छेले निकाल्नु लोभिन्छन्।
बिच बाटोमा गएर अलपत्र नपरोस् भन्नुको लागि हाम्रो चार्जिङ सेन्टरहरू खोलिदिनु पर्यो।
विद्युतीय गाडी चलाउनको लागि बाटोघाटो पनि राम्रो हुनु पर्यो।
कम्पनीले र सरकारले प्रचार प्रसार गरेर
विद्युतीय सवारी साधनको सोरुमहरू ठाउँ ठाउँमा खोलिदिन पाए झनै राम्रो।
सरकारले विद्युतीय गाडीमा लगाउँदै आएको भन्सारलाई कम गर्यो भने यसको चाहिँ प्रवर्धन हुन्छ।
प्रचार प्रसारलाई अगाडि बढाउनु पर्छ।
चार्जिङ स्टेसन पनि अब ठाउँ ठाउँमा भइदियो भने धेरै राम्रो हुन्थ्यो।
सर्वसुलभ तरिकाले यसको चाहिँ बिक्री वितरण गर्नुपर्छ।
बिजुलीबाट चल्ने गाडीहरूलाई हामीले विस्तार गर्नुपर्छ।
सरकारले अहिले भएको भन्दा धेरै छुट दिनु पर्यो।
बाटो बाटोमा ट्राफिकहरूले विद्युतीय गाडीहरूलाई दुःख दिएको मैले देखेको छु र यसमा पनि सरकारले ध्यान पुर्याउनु पर्ने हुन्छ।
कम्पनीले ठाउँ ठाउँमा यसको लागि चार्ज गर्ने यसको लागि गराइदियो भने झनै राम्रो हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। 4 दिन युद्ध विश्राम सम्झौता अनुसार हमासले हिजो मुक्त गरेका 13 इजरायलीको स्वास्थ्य अवस्था राम्रो रहेको चिकित्सकहरूले जनाएका छन्। मुक्त भएका 4 महिला र 4 बालबालिकाको अवस्था राम्रो र स्थिर रहेको पूर्वी तेल अभिभ स्थित सेन्टर चिल्ड्रेन्स मेडिकल सेन्टरले विज्ञप्ति मार्फत जनाएको हो। उनीहरूका परिवार सम्पर्कमा आइसकेको जनाएको छ। दक्षिणी तेल अभिभको अस्पतालमा भर्ना भएका अन्य 5 जनाको अवस्था भने स्थिर रहेको अस्पतालले जनाएको छ। उता थाइल्यान्डको विदेश मन्त्रालयले आफ्ना 20 नागरिक अझै हमासको नियन्त्रणमा रहेको जनाएको छ। हिजो हमासले पहिलो चरणमा 10 थाई नागरिक मुक्त गरेको थियो। उनीहरूलाई स्वदेश फर्काउन आवश्यक प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। यस्तै इजरायलले रिहा गरेका प्यालेस्टाइनी बन्दी पनि वेस्ट ब्याङ्क पुगेका छन्। त्यहाँ उनीहरूले परिवारसँग भेट्दै खुसी मनाएका छन्। इजरायलद्वारा रिहा गरिएकामा 22 महिला र 2 बालिका र 15 किशोर छन्। यसैबीच गाजामा खाना, पानी र औषधि सहितका मानवीय सहायता सामग्री बोकेका ट्रक रफाह सीमा प्रवेश गरेका छन्। शुक्रबार 200वटा ट्रक गाजा प्रवेश गरेका थिए भने अक्टोबर 21 यता करिब 1759 ट्रक गाजा पुगिसकेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामाथि इजरायली आक्रमणका क्रममा हालसम्म 14,000 भन्दा बढीको मृत्यु भएको छ। तीमध्ये 5,000 भन्दा बढी बालबालिका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा थन्डर्सले नेपाल सुपर लिगमा विजयी सुरुवात गरेको छ। आज दशरथ रङ्गशालामा पोखराले एफसी चितवनमाथि 1-0 को जित हात पारेको हो। 9औं मिनेटमा पोखराका आयुष घलानको क्रसलाई स्टेफेन कोजेले हेड गरे पनि पोस्टको दिशा दिन सकेनन्। लगत्तै आयुषको अर्को क्रस प्रहार पहिलो बार नजिकैबाट बाहिरियो। 28औं मिनेटमा चितवनका लागि विमल घरती मगरले मिलाएको पासमा रफिक अमिनुले गोल गर्न सकेनन्। ग्यागबाटा मोसेसको प्रहार चितवनका गोलरक्षक विकास श्रेष्ठले रोकेका थिए। मोसेसको अर्को प्रहारलाई पुनः विशालले नै विफल पारे। यससँगै पहिलो हाफमा दुवैले डेडलक तोड्न सकेनन्। खेलको 60औं मिनेटमा पोखराका दिनेश राजवंशीको प्रहारले जाली चुमे पनि उनी अफसाइड ट्र्यापमा परे। त्यसको 2 मिनेटपछि मोसेसको प्रहार टार्गेटभन्दा माथिबाट आकाशियो। 67औं मिनेटमा आयुषको क्रसमा पोस्ट अगाडि रहेका राफिकले हेडर गरे पनि गोलकिपर विशालले क्लियर गरेका थिए। 72औं मिनेटमा स्टेफन अनोरको क्रसमा मोसेले गोल गर्दै डेडलक तोडे। त्यसपछि दुवै टिमले केही अवसर सिर्जना गरे पनि गोलमा परिणत गर्न सकेनन्। पोखराका लागि मोसेसले गरेको एकमात्रै गोल खेलको निर्णायक रह्यो। यो सँगै पोखराले पहिलो खेलमै 3 अङ्क जोडेको छ। अघिल्लो सिजन जितविहीन चितवनका लागि लिग इतिहासमा पहिलो जित दर्ता गर्न थप प्रतीक्षा गर्नुपर्ने भएको छ। 10 महिना अघि अस्ट्रेलिया गएका दिनेश राजवंशी सुपर लिगका लागि नेपाल फर्किएका छन्। उनी आजको खेलमा प्लेयर अफ the match बने।
उहाँ म आफ्नो फिटनेसलाई मेन्टेन गरेर नै बसिरहेको थिएँ।
अनि प्रिपेयर नै थियो एनएसएल खेल्न आउँछु भनेर, त्यही भएर म यो एनएसएल मात्रै हो, म फर्किन्छु। त्यसपछि उहाँ गएपछि सबै कुरा मिलाउनु पर्छ। यतिकै आउँदा आउनु पनि हुँदा कलेज मिलाउनु पऱ्यो, काम मिलाउनु पऱ्यो, ट्रेनिङ मिलाउनु पऱ्यो। त्यहाँ पनि सिजन चल्नु लागिरहेको छ मार्चबाट, त्यही भएर चाहिँ अलिक गाह्रो नै छ।
अस्ट्रेलियामा पढ्दै गरेको र यति एफसी नामक क्लबबाट फुटबल खेलिरहेका राजवंशीले बताएका छन्। उनी त्यहाँ सामुदायिक स्तरको लिग खेलिरहेका छन्। केही महिना अघि अस्ट्रेलिया गएका विमल घरती मगर पनि फर्केर अहिले नेपाल सुपर लिग खेलिरहेका छन्। ललितपुरले नेपाल सुपर लिगको आफ्नो पहिलो खेलमा बुटवल लुम्बिनी एफसीलाई 2-0ले हराएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आज भएको दोस्रो खेलमा ललितपुरले जित दर्ता गरेको हो। पहिलो हाफमै ललितपुरले 2 गोलको अग्रता लिएको थियो। खेलको 26औं मिनेटमा पापा इबुयो केबेले पोस्टको दायाँ साइडबाट गरेको क्रसमा दिनेश हेन्जनले पेनल्टी बक्सभित्रबाट गोल गरेका थिए। यससँगै अग्रता बनाएको ललितपुरका लागि अर्को गोल कप्तान अनन्त तामाङले गरे। हालै चोटमुक्त अनन्तले अनिल महर्जनको कर्नर किकबाट हेडर गोल गरेका थिए। 31औं मिनेटमै बुटवल लुम्बिनी 2 गोलले पछि परिसकेको थियो। लुम्बिनीका केवेले खेलको 34औं मिनेटमा पनि पोस्ट अघि निकै उत्कृष्ट प्रहार गरेका थिए, तर त्यो प्रहारलाई गोलकिपर दीप कार्कीले बचाए। दोस्रो हाफमा भने ललितपुर सिटीले गोल गर्न सकेन। खेलको इन्जुरी समयमा ललितपुरका प्रशिक्षकले मैदानभित्र पसेर बललाई सप्लाई गरेपछि रेफ्रीले उनलाई दोहोरो पहेँलो कार्ड देखाएका थिए। जारी नेपाल सुपर लिगमा यो पहिलो दोहोरो पहेँलो कार्ड हो। लिगमा भोलि वीरगञ्ज युनाइटेडले धनगढी एफसीको सामना गर्नेछ। कर्णाली प्रदेशले KP Oli T20 cup cricket प्रतियोगितामा सान्त्वना जित हात पारेको छ। पोखरा रङ्गशालाको क्रिकेट मैदानमा आज भएको खेलमा कर्णालीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 4 विकेटले पराजित गरेको हो। आयोजक रातोले दिएको 110 रनको लक्ष्यलाई कर्णाली प्रदेशले 18.1 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। टस जितेर पहिला ब्याटिङ गरेको आयोजक रातोले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 109 रनको योगफल तयार पारेको थियो। उसका ओपनर अमर मिश्र 1 रनमै आउट भए। अर्का ओपनर निर्मल थापालाई अंकित बमले साथ दिए। थापाले 17 रन बनाउन 37 बल खर्चिए। बमले 18 र निश्चल ग्यावतीले 19 रन जोडे। रोशन गौतमले अभिजित 30 रन बनाउँदै टोलीको स्कोर सम्मानजनक स्थितिमा पुर्याएका थिए। सेजाद अमाल 16 रनमा अभिजित रहे। कर्णालीका प्रकाश जैसीले 2 विकेट लिए। अनुज चुनरा, दिनेश अधिकारी र दिवन पुनको नाममा 1-1 विकेट रह्यो। 110 रनको लक्ष्य कर्णालीले 18.1 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। 9 रनमा ओपनर मनिष थापा र 3 रनमा उत्कर्ष विकलाई गुमाएको कर्णालीका अनुज खर्ती 7 रनमै पवेलियन फर्किएका थिए। कप्तान रविन्द्र साई डक आउट भए। निश्चल रावल 15 रन बनाएर बाहिरिए। त्यसपछि दिपेन्द्र रावत र प्रकाश जैसीले कर्णालीलाई अघि बढाए। प्रकाश 19 रनमा आउट हुन पुगे। दिपेन्द्रले अभिजित 43 रनको योगदान दिँदै कर्णालीलाई जितसम्म पुर्याएका थिए। राज साईले 7 रन जोडे। आयोजक रातोका लागि सन्तोष यादव र विप्रासन केसीले समान 2-2 विकेट लिएका थिए। यो सँगै समूह एमा सम्पूर्ण खेल सकिएका छन्। यता समूहबाट बागमती प्रदेश अभिजित रहँदै सेमिफाइनलमा प्रवेश गरिसकेको छ भने कर्णालीले एक जितसहित प्रतियोगिता समाप्त गर्दा आयोजक रातो जितविहीन रहेको छ। विभागीय टिम एपीएफले पोखरामा जारी केपी ओली कप T20 क्रिकेटमा पहिलो जित दर्ता गरेको छ। समूह बीको पहिलो खेलमा गण्डकीसँग पराजित एपीएफले आज लुम्बिनी प्रदेशलाई 84 रनले हराएको हो। टस जितेर पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 151 रन बनाएको थियो। एपीएफका आसिफ शेख 13 रनमै बोल्ड भए पनि अर्का ओपनर प्रदीप ऐरीले 30 रन जोडे। पुरन बिके 23 रन बनाएर रनआउट भए। रनआउट हुनुअघि अरुण ऐरीले 25 रन बनाए भने सुमित महर्जनलाई मोहम्मद हुसैनले क्याच आउट गराए। बलिङतर्फ लुम्बिनीका रमेश कुर्मी र अभिषेक गौतमले समान 2-2 विकेट लिए। जवाफमा लुम्बिनीले खराब ब्याटिङ गर्यो। 20 ओभर मैदानमा टिके पनि उसले 9 विकेटको क्षतिमा 67 रन मात्रै बनाउन सक्यो। ओपनर मनिष थापा भुवन कार्कीको एलबीडब्ल्यू धरापमा परे। सुशान्त रौटेला 6 रनमा बोल्ड भए। अविनाश बोहराको बलमा क्याच आउट हुनु अघि विराट भण्डारीले 5 रन मात्रै बनाएका थिए। 14 रन बनाएका निर्मल गुरुङलाई अरुण ऐरीले कट एन्ड बोल्ड गरेका थिए। अरुणले कृष्ण कार्कीलाई 6 रनमा, सुमित नेवारलाई 2 रनमा र हुसेनलाई 0मा बोल्ड गरे। 11 रन बनाएका ध्रुव सुनार भने भुवनको शिकार भए। रोहन गुप्ताले अभिजित 13 रन बनाए। खेलमा अरुणले 5 विकेट लिएका थिए।
आइसिसी विश्वकप 2023 श्रीलङ्काका लागि निकै खराब रह्यो। विश्वकप अघि एसिया कपको उपविजेता बनेको उसले लिग चरणका 9 खेलमध्ये 2 जित र 7 हारसहित प्रतियोगिता समाप्त गर्यो। त्यसो त श्रीलङ्काले यस विश्वकपमा सिधै स्थान बनाउन समेत सकेको थिएन। ग्लोबल छनौटबाट विश्वकप खेल्ने अवसर पाएको श्रीलङ्काले क्रिकेट बोर्डलाई सरकारले हस्तक्षेप गरेको भन्दै आइसिसीले प्रतियोगिताकै दौरान निलम्बन गर्यो। कुनै बेला विश्व क्रिकेटको सबैभन्दा सफल टोलीमध्येको एक श्रीलङ्काको प्रदर्शन किन खस्कियो त? कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।